के भनिएको छ? तिमीहरू जस्तै साथीहरू हो, होइन? उहाँले के भनेको छ? आहा मेरो गाउँ, जुन गाउँमा हामी बसिराखेका छौँ, होइन? गाउँ आहा कति निमन है, त्यही भनिएको छ। नजिकै जङ्गल छ, स्वच्छ हावा चलेर चल्ने रमाइलो वातावरण छ, नजिक जङ्गल पनि छ। गाउँको के छ नजिक? हामी तालिमबाट आएको धेरै लागू गर्न कोसिस गर्छु पनि सर। हामीले कसरी पढाउने के गर्ने हामीमा धेरै सिप छ र हामी टिचरको कमीले धेरै कोसिस गरे पनि अलिक कम कम भइराखेको छ। तिमीहरूले जङ्गल देखेका छौ? हो, जङ्गल जसमा गाछ वृक्ष रहेछ, बहुते साह्रै जङ्गल रहेछ, त्यसलाई जङ्गल कहै छै। त्यही कहै छै नजिक जङ्गल पनि छ। जति पढाए पनि हामी पुरानो हौँ, पढाएर मात्र हामी त बच्चासँग लागेर बच्चा मात्रै भयो जस्तो भयो। आफूले पढेको कुरा पहिलेको कुरा अब बिर्सिन लाग्छ। पढाउँदा पढाउँदा कहिलेकाहीँ यस्तो दिक्क हुन्छ कि अब गाउँबाट टेन्सन आउँछ धेरै बच्चाहरूको। अब यति बच्चा हुन्छ, बच्चाको टेन्सन हुन्छ, घरको पनि टेन्सन हुन्छ। अहिले थाहै पनि भएको छैन, पढाउँदा पढाउँदा आफ्नो जिन्दगी पनि बितिसक्यो, कहीँबाट जस पाइरहेको छैन। त्यसले दिक्क लाग्छ, यो नोकरी छोडिदिउँ जस्तो लाग्छ। फेरि अब के गर्नु, छोडेर पनि केही छैन, जिन्दगी त बितिसक्यो, अर्कोतिर जाउँ पनि भरू पनि केही छैन। हेड सरहरू जहाँ पनि काममा हुनुहुन्छ, हाम्रो काम हो पढाउने सर। हामी यति मात्रै बुझिरहेको छौँ, हामी शिक्षक हौँ, हामी 10 बजीदेखि 4 बजीसम्म पढाउने हो।
के हो भन त, के हो यो? ल यो के के खान्छ कुकुरले, के के खान्छ? धेरै प्रभावकारी हुन्छ यो लिएर। अब नाम पनि जान्यो कुकुरको नाम, यो कुकुर कसरी खान्छ, कुकुर त थाहा पनि हुन्छ, यस्तो गरी हुन्छ कुकुर, यो कुकुर हो जस्तै यिनीहरूलाई ऊ भयो बच्चाहरूलाई। 1 1 1, नाक मेरो एक, नाक मेरो एक, दुई दुई दुई, तिन तिन तिन, तिन तिन तिन, रिक्साको पहिया तिन, रिक्साको पहिया तिन। दुई बनाले कान पनि बुझ्छ, एक बनाले नाक एउटै हुन्छ, त्यस बच्चाले बुझिसकेछ। एक पनि जान्यो, अनि नाक पनि, नाकको नाम पनि जान्यो, नाक यो रहेछ पनि बुझ्यो। सबै बच्चालाई थाहा पनि छ, यहाँ टाँसेको छ, कबाट कमल हुन्छ भनेर थाहा पाइसक्यो बच्चाहरू। टाँसेको धेरै प्रभावकारी भयो नि, जति बेला पनि उसको आँखा त्यहाँ जान्छ, त्यो त जति बेला पनि त्यहाँ छ। मान्छे गर्न चाह्यो भने सबै हुन्छ सर। त्यति सामान बनाएको यहाँ त बनाएको छैन सर, घरैमा गएर बनाएको। यति क्रियाकलाप गराउँछु, घरैमा बनाएर ल्याउनु पर्छ, भ्याउनु पर्छ।
पहिला सर आइ छलै 5टा त एगो आब नहि अबै।
आब नहि आबै।
मेरो नाम रीता कर्मण्डल, म कक्षा 5 मा पढ्छु। 5 वाला के 4 में धऽ कऽ पढ़बै। दूगो टीचर आ दूगो सर। तो ना सर।
दोसर स्कुल छ?
नहीं, यह स्कूल में का दूगो सर नहीं अबै छलै पहिले से आबै।
4 और 5 एउटै क्लासमा बैठाएर पढाउँछ। म्याडमको सब्जेक्ट छ। अफिसमा गएको छ।
आबै छलै मगर चलि गेल एखन ऑफिसमे है। 5 वाला के चारिमे धऽ दे तब।
4-5 के एकेटा मे धऽ कऽ तब पढ़बै। 4टा सर आ 2टा मैडम।
4टा।
1 2 3 4 5 6 7 8 9 10 11।
25 मध्ये 15 जना उपस्थित।
बोर्डिङमा दुईजना हो, त्यसबाट दुईजना बोर्डिङमा गइसक्यो।
15 जना कक्षा 1, कक्षा 1 मा 25 जनामा 19 जना,
कक्षा 3
30 मा 16 जना।
16 जना।
तीनवटा मात्रै छ यहाँ टिचर।
त्यो पनि एउटा चाहिँ व्यस्त जिल्लाको काममा व्यस्त छ, जिल्ला जानुभयो, मलाई यहाँ बोलाएर बस्नु तपाईँ एक दुई कक्षामा अलिअलि हेरिदिनुहोस् भनेर। त्यो
हेड सर पनि हिजो पनि यहाँ हुनुहुन्न थियो, आज पनि हुनुहुन्न।
अब जिल्लाको त्यस्तै काम परिहाल्छ। म आउँदाखेरि अनि गएको उहाँ, आज नजाउँ भनेर होइन, जानै पर्छ। एकजनाले त जानै नै पर्छ, कहिले काहीँ दुई अढाई अढाईको बिचमा आउँछ।